Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिले दिएको अवसरको कुरा गर्दा यो देशमा दुई मान्छेको तुलना गर्न मन लाग्छ मलाई। एउटा बीपी विश्वप्रसाद कोइराला र अर्को केपी खड्गप्रसाद ओली। इतिहासको अलग अलग कालखण्डमा जन्मिएका यी दुईले अलग अलग समयमा चुनावमा बहुमत ल्याएर प्रधानमन्त्री बने। नेपालको इतिहासमा जम्मा दुई पटक भएको दुई तिहाईको सरकारका प्रमुख बीपी र केपीको जीवन चाहिँ आकाश जमिनको फरक छ। बीपी जन्मजात सम्पन्न थिए। बाउ कृष्ण प्रसादको राणाहरूसँग कुरा नमिल्दा उनी परिवारका साथ निर्वासन जानु पर्यो। त्यसबखत गरिबीका कारण नास्तामा चना र सक्खर खानुपर्ने अवस्था आइलागेको बीपीले लेखेका छन्। उनका लागि त्यो तुच्छ र गरिबले खाने भोजन त्यति बेला आम नेपालीका लागि राम्रो खाना हो, जो हरकसैका लागि सजिलै पाइने वस्तु थिएन। यसबाट पनि थाहा हुन्छ बीपी एक सम्भ्रान्त मानिस थिए र नै त त्यस्तो लखेटिएको जिन्दगीमा पनि उनले स्नातकसम्म पढ्न सके। राणा विरुद्ध निर्वासमै बसेर सङ्घर्ष गरेका बीपी 2007 सालपछि नेपाल फर्किए। दरबार र दाजुसँगको सङ्घर्षका माझ उनले 2015मा चुनाव जिते र दुवै दुई तिहाईको शक्तिशाली सरकार बनाए। तर 18 महिनाभन्दा बढी काम गर्न पाएनन्, किनभने सरकार जति शक्तिशाली भए पनि त्यसभन्दा माथि दरबार थियो, महत्त्वाकांक्षी राजा थिए। 18 महिनाको छोटो अवधि शासन गर्न पाउँदा पनि बीपी नेपाली राजनीतिको इतिहासमा एक जिउँदो मान्छे भएर बिते। उनलाई आज पनि उत्तिकै श्रद्धा र सम्मानका साथ मानिसले हेरिरहेका छन्। उनले गर्ने केही पाएनन्, तर पनि बीपीसँग योजनाहरू थिए, गर्न सक्ने आँट पनि भरोसा थियो। त्योभन्दा बढी थियो उनको नेतृत्व क्षमता र मानिसबाट काम लिन सक्ने खुबी। यता केपी सत्तालाई हलचल गराउने र दरबार छ न कुनै अदृश्य शक्ति नै। उनले 2 वर्षभन्दा बढी अवधि गुजारी पनि सके 5 वर्ष सरकारको, तर पनि उल्लेखीय काम उनले गर्न सकेका छैनन्। तर उनले सपना भने राम्रै देखाइरहेका छन्। कहिले रेल ल्याउने कुरा गर्छन्, कहिले पानी जहाजको टिकट काट्नेहरू तयार हुनुहोस् भन्छन्। एक पटक उनले संसदमै उभिएर अब 1 वर्षपछि नेपालमा घर नहुनेहरू कोही पाइने छैन भने। यसरी हठात घोषणा गर्दा कति मान्छेसँग घर छैन, उनीहरूलाई घर दिन कति खर्च आवश्यक पर्छ भन्ने कुनै तथ्याङ्कसम्म उनीसँग थिएन। दिने आर्थिक हैसियत त परको कुरा। अर्को पटक यस्तै हचुवाका भरमा उनले फेरि भने अब यो देशमा स्कुल नजाने बालबालिका हुने छैनन्, कति बालबालिका स्कुल जाँदैनन्, गएको पनि किन छाड्छन् भन्ने अनुसन्धान नै नगरी उनले यसो भनेका थिए। यस्ता बिना खोजबिनका केपीका कुरा सम्झियो भने अरू पनि बेग्रल्ती छन्। उनकै यस्ता कुरा सुन्दा मलाई केपीका बाल्यकाल झलझल्ती याद आउँछ। सानामा उनी यस्तै उधुमका गफाडी थिए। उनलाई समूहमा आफू सबभन्दा जान्ने भएर प्रस्तुत हुन मन पर्दथ्यो। उनका वरपर भएका चाहिँ उनलाई त्यस स्तरमा पत्याउँदैनथे। तयारी नगरी र क्षमता नभई बोल्ने उनको बानीले मान्छेको विश्वास गर्न सक्ने सामर्थ्य नै खत्तम पार्दथ्यो। उनको नानीदेखि लागेको त्यही बानी अहिले प्रधानमन्त्री हुँदासम्म पनि गएको छैन। त्यसैले उनी तयारी नै नगरी मनमा लागेका विकासका कुरा फटाफट भनिदिन्छन् अनि मान्छेहरू उनका कुरा सुनेर हाँस्नुपर्ने अवस्था आइपुग्छ। यस्तो बानीले गर्दा ओलीले देशलाई बदल्न सक्ने अवसर गुमाइरहेका छन् जस्तो मलाई लाग्छ। नत्र कहीँ प्रधानमन्त्रीले मन्त्रीसँग र मन्त्रीले सचिवसँग करारनामा गराउँछन्। मन्त्री हुनु सचिव हुनु नै काम गर्छु भनेर करार हो नि। यसमा एनजिओ शैली निकालेर करार गर्ने कुरा कहाँबाट आयो? रेल ल्याउँछु, पानी जहाज चढाउँछु भन्नु नराम्रो होइन, गर्न सके यो बहुतै राम्रो हो। तर के यसका लागि तयारी चाहिँदैन? क्षमताको आवश्यकता पर्दैन? कुनै अनुसन्धान नै नगरी केही नापजोखै नभई कसरी आउँछ रेल? कसरी चल्छ पानी जहाज? यो देशको मूल समस्या भनेकै गरिबी हो। दुर्गममा बस्नेहरू धेरै छन् यो देशमा। तिनको जीवनस्तरमा पानी जहाज र रेलले होइन, सडकसम्मको पहुँचले उठ्छ। गुणस्तरीय सडक सञ्जालले यो देशलाई जोड्ने योजना ल्याउनु पर्ने हो उनले, तर यसमा उनको ध्यानै छैन। खालि पानी जहाज र रेलको सपना देखेर पनि बसिरहेका छन्। उही झापामै हुँदा जस्तो उनी अरूका कुरा नसुन्ने, अरूले उनका कुरा नसुन्ने त भइरहेकै छैन अहिले। मेरो राजनीति नेतृत्वमा कम्युनिस्ट आन्दोलनमा लागेका केपी आखिर यस्तो किन भए त भनेर म अक्सर सोच्ने गर्छु अनि म उनको विगतलाई निहाल्न पुग्छु। केपीको जिन्दगीको सुरुवात नै चरम गरिबी र एक्लोपनबाट भयो। सानैमा आमा बितेकी हुनाले केपीले मानवीय स्नेह नै पाएनन्। कतिपय त के पनि भन्छन् भने नुहार नहुँदै केपीले मातृ विभोग भोग्नु पर्यो। आमा बितिन् या उता बाबुले दोस्रो बिहे गरे। यसरी शैशवकालमै परितव्य जस्ता केपीलाई उनका बडा बाउले पारे।
अलि पछि उनका तेह्रथुमे छिमेकी रामनाथ दाहालले केही भरथेग गरे। झापामा रामनाथको अथाह जमिन थियो र उनी नोकर चाकरीसहित ठाँटले बसेका थिए। तर अबला र अभरमा परेकाप्रति उनको हृदय दयालु थियो। त्यसैले उनैकोमा दुई चार केटाकेटी भोजन र आवासको सुविधा लिएर पढिरहेकै हुन्थे। यसरी पढ्ने बालकमा केपी पनि एक थिए, जसलाई रामनाथले विशेष माया गर्थे, किनभने रामनाथमा भएका केटामध्ये सबभन्दा बाठा थिए उनी। केपी कम्युनिस्ट आन्दोलनमा लागेको पनि आफ्ना अन्नदाताकै प्रभावले हो। धनी भए पनि रामनाथ सामन्ती व्यवस्थाको विरोध गर्थे। त्यसको प्रभाव केपीमा पनि पर्न गयो र उनी पनि पार्टीमा लागे। त्यसै क्रममा उनीसँग मेरो भेट भएको थियो 2027 सालतिर। तीन ताका म मनमोहनको पार्टी हाँक्ने शैलीदेखि वाक्क भएको थिएँ। त्यसैले विद्रोह गरेर नयाँ मोर्चा खडा गरेँ, जसमा रामनाथ पनि सहभागी थिए। हामीले नयाँ ढङ्गले क्रान्ति गर्ने भनी 2028 सालमा झापा विद्रोह सुरु गर्दा केपी पनि रामनाथको साथसाथै सक्रिय भएर लागे। मलाई 2029 सालमा टिबी लागेपछि केपीलाई नै सचिव बनाइयो, तर 3 महिने सचिव कार्यकालमा केपीले कुनै बैठक नै बोलाएनन्, केही निर्णय नै हुन पाएनन्। यसले देखाउँछ अरूको सल्लाह लिन जरुरत छैन भन्ने उनलाई त्यति बेलैदेखि लाग्न रहेछ। उनी सचिव भएको अर्को वर्ष त हामी सब पक्राउ परिहाल्यौँ। रामनाथलाई प्रहरीले गोली हानी मार्यो। मोहन चन्द्र भागेर भारत पसे, केपी पनि भागेर उहीँ पुगेछन्। 2 महिनापछि फर्केर नेपाल छिर्दा रौतहटबाट पक्राउ परे दुवै। उनीहरूलाई पनि केन्द्रीय कारागारमा ल्याइयो। उसै पनि पिलधरे उनी जेलमा ज्यादै बिरामी परे, अल्सर भयो, क्षयरोगले समात्यो, दुर्बल भएर उनी हिँड्न पनि राम्रो गर्न सक्दैनथे। तर त्यस्तो समयमा पनि उनी जीवनप्रति आशावादी चाहिँ थिए। मलाई केही हुँदैन नै भन्थे। केपी अहिले निकै बिरामी छन्, तर पनि उनको त्यो जीवनप्रतिको भरोसा पनि उत्तिकै छ। यो चाहिँ राम्रो पक्ष हो उनको। उनी निकै महत्त्वाकांक्षी मानिस हुन्। उति बेलैदेखि मैले जानेसम्म महत्त्वाकांक्षी मान्छेमा ज्यादा बाँच्ने इच्छा अरूमा भन्दा प्रबल हुन्छ। त्यसैका कारण हुन्छ उनी यस्तो अवस्थामा पनि अलिक छिटो तङ्ग्रिए जस्ता देखिएका छन्। तर जेलमा हुँदा र अहिले तात्विक फरक के छ भने त्यति बेला उनको उमेर थियो र उनका मुख्य अङ्गहरू सध्दै नै थिए। तर अहिले उनको उमेर पनि धेरै छ, किडनी जस्तो महत्त्वपूर्ण अङ्गले काम गरिरहेको छैन। यस्तोमा पनि उनी खटिन खोजिरहेका छन् र देश हाँक्न तयार देखिन्छन्। जेलमा हुँदाका अप्ठ्यारा दिनमा पनि उनको स्वभाव यस्तो थियो। 3 ताका जेलमा दिनको 60 पैसा र 1 माना चामल दिन्थ्यो सरकारले। त्यति पैसामा गतिलो खाना केही नपाइए पनि केपीलाई खाना चाहिँ मिठो मसिनो पर्दथ्यो। गान्टे मुलामा एक पाती झोल हालेर हामी भात त्यसैसँग खान्थ्यौँ। केपीलाई यस्तो खाना मन पर्दैन थियो। गान्टे मुलालाई उनी हवलदार भन्थे, किनभने हवलदार पनि उनलाई मन पर्दथ्यो। जनमत सङ्ग्रह भएपछि जेलको सिधा 60 पैसाबाट बढाएर 3 रुपैयाँ पुर्याइयो। त्यसपछि टिबीका बिरामीलाई दिनको 100 ग्राम मासु पनि दिन थाल्यो। यसरी पैसा पनि बढेको र मासु पनि दिन थालेको स्थितिमा केपीले केही मिठो खाना पाए अनि उनी केही तङ्ग्रिए पनि। 3 ताका 2 दिन वर्षमा मलाई घरबाट भेट्न मान्छे आउँथे र महिनाको 150 नियमित पठाइदिन्थे। त्यति बेला वर्षको जेलमा बस्दा ओलीलाई भेट्न कोही आएनन्, न कसैले रुपैयाँ पैसा नै पठायो। 2036 सालमा अलि खुकुलो भएपछि मैले भाइलाई केपीका हजुरआमा लिएर आउन लगाएँ। नखु कारागारमा सारेको थियो त्यतिखेर हामीलाई। केपीलाई जेलमा देखेपछि उनी निकै रोएको मलाई अहिले पनि याद आउँछ। यस्तो अप्ठ्यारो जिन्दगी थियो केपीको, तर पनि उनी विचलित थिएनन्। जेल जीवनमा उनी पाएसम्मका पुस्तक पढ्थे, भन्थे हामीले नै अबको राजनीति सम्हाल्ने हो, हामीले नै यो देश बदल्ने हो। तर समय अन्तरालमा केपी बदलिए। महाकाली सन्धिमा उनी माधव कुमार नेपालको पक्षमा उभिए। त्यति बेला उनलाई राजनीतिमा अघि बढ्ने हो भने सङ्गठन र पैसा चाहिन्छ भन्ने बोध भएछ। त्यसपछि उनी अलिक गुट उपगुट बनाउनतिर लागे। हुँदाहुँदै पार्टीको अध्यक्ष बने। अहिले त माओवादीलाई समेत मिसाएर उनी सबैको मुली भएका छन्। यस्तो अनुकूलता नेपालमा कुनै राजनीतिज्ञ वा कुनै लोकतान्त्रिक शासकले पाएका थिएनन्। यस्तो बेला उनले विकास त भटाभट गर्न सक्नुपर्ने हो, तर अपेक्षा अनुसार केही हुन भने सकिरहेको छैन। यसबाट जनता निराश छन्। उनको छवि पनि काम खासै नगर्नेका रूपमा बन्न लागेको छ। यसलाई रोक्ने हो भने केपीले आफ्नो कार्यशैली बदलिनुपर्छ। घनश्याम खड्कासँग गरेको कुराकानीमा कान्तिपुर दैनिकले प्रकाशित गरेको यो लेख हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राजदूत हौ यान्छीले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफैले निर्णय गर्नुपर्ने बताएकी छन्।
नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर यो नेपालको आफ्नो हितमा हुनुपर्दछ। यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा होङले भनिन्। नेपालले चीनसँग मात्र सहयोग लिनुपर्छ भन्ने छैन, कसैको दबावमा भन्दा आफ्नो हित हेरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग स्वीकार गर्ने निर्णय स्वतन्त्र राष्ट्रको रहन्छ। राजदूत होउले करिब 56 अर्ब रुपैयाँ अमेरिकी अनुदान सहयोग गरेको एमसीसी संसदघाट अनुमोदन हुने प्रक्रिया नियालिरहेको बताइन्। अमेरिकासँगको यो सम्झौतालाई लिएर सत्तारूढ नेकपा स्थायी समिति बैठकमा विवाद छ। नेकपाका केही नेताले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर संसदघाट पारित गर्न नहुनेमा जोड दिँदै आएका छन्। राजदूत होउले भनिन्, चीनले कुनै मुलुकको आन्तरिक विषयमा कहिले हस्तक्षेप गर्दैन। हामी सबैसँग सहकार्य गरेर अल्प विकसित मुलुक अघि बढेको हेर्न चाहन्छौँ। राजदूत होउले नेपाल र चीनको सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छन्। उनले नेपालको विकास यात्रामा चीन सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी छन्। दुई मुलुकका राष्ट्रपति र अन्य उच्च स्तरका भ्रमणपछि द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ छ। सन् 2019मा नेपाल चीन सम्बन्ध उचाइमा पुगेको विश्वास व्यक्त गर्दै राजदूत होउले भनिन्, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा समेत तीव्र विकास भइरहेको छ। राजदूत होउले नेपाल र चीन सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छिन्। उनले भने, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा तीव्र विकास भइरहेको छ। भूपरिवेष्टित नेपाललाई भूजडित बनाउँदै समृद्ध र विकासमा केन्द्रित हुन Belt and Road Initiative BRI परियोजना अघि बढाएको उनले स्पष्ट पारिन्। उनले नेपाल चीनबीचको सुमधुर सम्बन्ध नरुचाउने केही तत्त्वहरूबाट जोखिम रहेको अवस्थामा नकार्न नमिल्ने पनि बताइन्। होउले भनिन्, चीनले आतिथ्य रहने मुलुकको ऐन कानुन विपरीत गतिविधि गर्ने आफ्नो राष्ट्रको नागरिकको प्रतिरक्षा कहिल्यै गर्दैन। चीनले अपराधीलाई कानुनी दायरामा ल्याउन सघाउने प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। चीनको राष्ट्रिय स्वार्थ र सुरक्षामा नेपालबाट जोखिम छैन, उनले भनिन्। अवाञ्छित तत्त्वबाट सचेत रहनुपर्ने आवश्यकता पनि बेजिङले औँलाउँदै आएको छ। पारस्परिक विश्वास र सहयोगमा आधारित चीन नेपाल सम्बन्धलाई झिना मसिना मुद्दाले खासै प्रभाव पार्दैन। पर्यटक भिसामा नेपाल आएर गैर पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीलाई सूचना र सहयोग प्रदान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, यस्तो सहकार्य निरन्तर जारी रहनेछ। केही दिनअघि पक्राउ परेका चिनिया अहिले प्रहरी हिरासतमा छन्। राजदूत होउले नेपाल चीन सम्बन्धमा त्रिपक्षीय समझदारी आवश्यक रहेको पनि बताएकी छन्। उनले चीन, नेपाल र भारतबीच त्रिपक्षीय सहकार्यलाई नै 2+1 2+1 ढाँचामा अघि बढाएको स्पष्ट पारिन्। उनले भनिन्, व्याख्या जे गरे पनि त्यसको चुरो त्रिपक्षीय सहकार्य हो। भारत र चीनले नेपाललाई निर्देशन दिन सक्दैन, त्यसैले नेपालले स्वतन्त्र रूपमा धारणा राख्न सक्छ। यस्ता सहकार्यमा नेपालले अपनाउने मोडल के हो भन्ने बारे आफै स्पष्ट हुनुपर्छ, उनको सुझाव छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि यसबारे छलफल भएको थियो। +1मा रहँदा नेपालको हैसियत घट्ने भन्दै प्रधानमन्त्री केपी ओलीले त्रिपक्षीय बाहेक अन्य छलफल गर्न नसकिने बताएका थिए। राजदूत होउले अफगानिस्तानको सुरक्षा बललाई चीन र भारतको संयुक्त रूपमा तालिम दिइरहेको जानकारी दिइन्। उनले त्यहाँ अमेरिका र चीनको सहकार्य रहेको उदाहरण दिइन्। भेरी बबईमा नेपालको लगानीमा चिनिया ठेकेदार र अमेरिकी प्रविधि उपयोग भएको उदाहरण पनि राजदूत होउले गरिन्। चीनले बेजिङमा पत्रकार सम्मेलन गरेर उठाउनु पर्ने विषयलाई काठमाडौँसम्म ल्याएको छ। राजदूत होउले आफ्नो आन्तरिक विषयलाई काठमाडौँमा उतार्नुको अर्थ हङकङ र सिजियानामा नेपालको साथ पनि खोजेको देखिन्छ। नेपाल र चीन विकासोन्मुख राष्ट्र भएकाले साझा हित र चासोका विषयमा नेपालको सक्रिय साथ र सहयोगको आशा पनि चीनले गरेको छ। उनले भनिन्, केही पश्चिम मुलुकले चीनको समृद्धि देख्न नचाहेको र छिमेकीसँग राम्रो सम्बन्ध पनि नचाहेको स्पष्टै छ। हङकङ र सिजियाङको विषय उछालेर चीनमाथि निरन्तर आक्रमण भइरहेको छ। चीन सरकारले आफ्नो संविधान अनुसार एक राष्ट्र दुई पद्धतिको आधारभूत राष्ट्रिय नीति अवलम्बन गर्दै शान्ति र एकताका लागि काम गरिरहेको राजदूत होउको भनाइ छ। राजदूत होउले नेपाल र चीनबीच हिमालय वारपार सहकार्यका धमाधम सहमति भइरहेको पनि बताएकी छन्। सडक र सुरुङ मार्ग निर्माणपछि मात्र रेलमार्ग उनको भनाइ छ। राजदूत होउका अनुसार रेलमार्गको अध्ययन सुरु भइसकेको छ। रेलमार्ग जटिल कार्य हो, तर यसलाई चिरेर अघि बढ्नेछौँ। सीमा वारपार सहकार्य अघि बढ्नेछ, उनले भने। सम्बन्धका सडक, सुरुङ र रेलवे ठूलो भूमिका निर्वाह गर्नेछ, साथै हवाई सम्पर्कले पनि उत्तिकै महत्त्व राख्दछ। सन् 2019मा दुई देशबीच आर्थिक, सामाजिक, राजनीतिक, व्यापारिक तथा जनता जनताबीचको सम्पर्क र सम्बन्ध विस्तारमा उल्लेखनीय प्रगति भएको राजदूत होउको दावी छ। उनले विगत 4 वर्षदेखि चीन नेपालमा सर्वाधिक लगानी गर्ने राष्ट्रका रूपमा रहेको बताए। त्रिभुवन विमानस्थलको मर्मत सम्भार तथा गौतम बुद्ध विमानस्थल निर्माणमा चिनिया पक्षबाट महत्त्वपूर्ण योगदान भइरहेको छ। राजदूत होउले चीन सरकारले दिएको कार्यकाल सम्पन्न गरेर मात्र आफू स्वदेश फर्किने स्पष्ट पारिन्। चिनिया राजदूत छिट्टै फर्किने हल्ला चलिरहेको प्रसङ्गमा उनले भनिन्, यस्तो हल्ला गलत हो, म पुरै कार्यकाल काम गरेर फर्किनेछु। बेजिङले एक वर्षअघि उनलाई पठाएको थियो। हौ नेपालमा सक्रिय राजदूत मध्येमा पर्दछिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राजदूत होउ यान्छीले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफैले निर्णय गर्नुपर्ने बताएकी छन्। नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर यो नेपालको आफ्नो हितमा हुनुपर्दछ। यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा होङले भनिन्। नेपालले चीनसँग मात्र सहयोग लिनुपर्छ भन्ने छैन, कसैको दबावमा भन्दा आफ्नो हित हेरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग स्वीकार गर्ने निर्णय स्वतन्त्र राष्ट्रको रहन्छ। राजदूत होउले करिब 56 अर्ब रुपैयाँ अमेरिकी अनुदान सहयोग गरेको एमसीसी संसदघाट अनुमोदन हुने प्रक्रिया नियालिरहेको बताइन्। अमेरिकासँगको यो सम्झौतालाई लिएर सत्तारूढ नेकपा स्थायी समिति बैठकमा विवाद छ। नेकपाका केही नेताले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर संसदघाट पारित गर्न नहुनेमा जोड दिँदै आएका छन्। राजदूत होउले भनिन्, चीनले कुनै मुलुकको आन्तरिक विषयमा कहिले हस्तक्षेप गर्दैन। हामी सबैसँग सहकार्य गरेर अल्प विकसित मुलुक अघि बढेको हेर्न चाहन्छौँ। राजदूत होउले नेपाल र चीनको सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छन्। उनले नेपालको विकास यात्रामा चीन सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी छन्। दुई मुलुकका राष्ट्रपति र अन्य उच्च स्तरका भ्रमणपछि द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ छ। सन् 2019मा नेपाल चीन सम्बन्ध उचाइमा पुगेको विश्वास व्यक्त गर्दै राजदूत होउले भनिन्, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा समेत तीव्र विकास भइरहेको छ। राजदूत होउले नेपाल र चीन सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छिन्। उनले भने, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा तीव्र विकास भइरहेको छ। भूपरिवेष्टित नेपाललाई भूजडित बनाउँदै समृद्ध र विकासमा केन्द्रित हुन Belt and Road Initiative BRI परियोजना अघि बढाएको उनले स्पष्ट पारिन्। उनले नेपाल चीनबीचको सुमधुर सम्बन्ध नरुचाउने केही तत्त्वहरूबाट जोखिम रहेको अवस्थामा नकार्न नमिल्ने पनि बताइन्। होउले भनिन्, चीनले आतिथ्य रहने मुलुकको ऐन कानुन विपरीत गतिविधि गर्ने आफ्नो राष्ट्रको नागरिकको प्रतिरक्षा कहिल्यै गर्दैन। चीनले अपराधीलाई कानुनी दायरामा ल्याउन सघाउने प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। चीनको राष्ट्रिय स्वार्थ र सुरक्षामा नेपालबाट जोखिम छैन, उनले भनिन्। अवाञ्छित तत्त्वबाट सचेत रहनुपर्ने आवश्यकता पनि बेजिङले औँलाउँदै आएको छ। पारस्परिक विश्वास र सहयोगमा आधारित चीन नेपाल सम्बन्धलाई झिना मसिना मुद्दाले खासै प्रभाव पार्दैन। पर्यटक भिसामा नेपाल आएर गैर पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीलाई सूचना र सहयोग प्रदान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, यस्तो सहकार्य निरन्तर जारी रहनेछ। केही दिनअघि पक्राउ परेका चिनिया अहिले प्रहरी हिरासतमा छन्। राजदूत होउले नेपाल चीन सम्बन्धमा त्रिपक्षीय समझदारी आवश्यक रहेको पनि बताएकी छन्। उनले चीन, नेपाल र भारतबीच त्रिपक्षीय सहकार्यलाई नै 2+1 2+1 ढाँचामा अघि बढाएको स्पष्ट पारिन्। उनले भनिन्, व्याख्या जे गरे पनि त्यसको चुरो त्रिपक्षीय सहकार्य हो। भारत र चीनले नेपाललाई निर्देशन दिन सक्दैन, त्यसैले नेपालले स्वतन्त्र रूपमा धारणा राख्न सक्छ। यस्ता सहकार्यमा नेपालले अपनाउने मोडल के हो भन्नेबारे आफै स्पष्ट हुनुपर्छ, उनको सुझाव छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि यसबारे छलफल भएको थियो। +1मा रहँदा नेपालको हैसियत घट्ने भन्दै प्रधानमन्त्री केपी ओलीले त्रिपक्षीय बाहेक अन्य छलफल गर्न नसकिने बताएका थिए।
राजदूत होउले अफगानिस्तानको सुरक्षा बललाई चीन र भारतको संयुक्त रूपमा तालिम दिइरहेको जानकारी दिइन्। उनले त्यहाँ अमेरिका र चीनको सहकार्य रहेको उदाहरण दिइन्। भेरी बबईमा नेपालको लगानीमा चिनिया ठेकेदार र अमेरिकी प्रविधि उपयोग भएको उदाहरण पनि राजदूत होउले गरिन्। चीनले बेजिङमा पत्रकार सम्मेलन गरेर उठाउनु पर्ने विषयलाई काठमाडौँसम्म ल्याएको छ। राजदूत होउले आफ्नो आन्तरिक विषयलाई काठमाडौँमा उतार्नुको अर्थ हङकङ र सिजियानामा नेपालको साथ पनि खोजेको देखिन्छ। नेपाल र चीन विकासोन्मुख राष्ट्र भएकाले साझा हित र चासोका विषयमा नेपालको सक्रिय साथ र सहयोगको आशा पनि चीनले गरेको छ। उनले भनिन्, केही पश्चिम मुलुकले चीनको समृद्धि देख्न नचाहेको र छिमेकीसँग राम्रो सम्बन्ध पनि नचाहेको स्पष्टै छ। हङकङ र सिजियाङको विषय उछालेर चीनमाथि निरन्तर आक्रमण भइरहेको छ। चीन सरकारले आफ्नो संविधान अनुसार एक राष्ट्र दुई पद्धतिको आधारभूत राष्ट्रिय नीति अवलम्बन गर्दै शान्ति र एकताका लागि काम गरिरहेको राजदूत होउको भनाइ छ। राजदूत होउले नेपाल र चीनबीच हिमालय वारपार सहकार्यका धमाधम सहमति भइरहेको पनि बताएकी छन्। सडक र सुरुङ मार्ग निर्माणपछि मात्र रेलमार्ग बन्ने उनको भनाइ छ। राजदूत होउका अनुसार रेलमार्गको अध्ययन सुरु भइसकेको छ। रेलमार्ग जटिल कार्य हो, तर यसलाई चिरेर अघि बढ्नेछौँ। सीमा वारपार सहकार्य अघि बढ्नेछ, उनले भने। सम्बन्धका सडक, सुरुङ र रेलवे ठूलो भूमिका निर्वाह गर्नेछ, साथै हवाई सम्पर्कले पनि उत्तिकै महत्त्व राख्दछ। सन् 2019मा दुई देशबीच आर्थिक, सामाजिक, राजनीतिक, व्यापारिक तथा जनता जनताबीचको सम्पर्क र सम्बन्ध विस्तारमा उल्लेखनीय प्रगति भएको राजदूत होउको दावी छ। उनले विगत 4 वर्षदेखि चीन नेपालमा सर्वाधिक लगानी गर्ने राष्ट्रका रूपमा रहेको बताए। त्रिभुवन विमानस्थलको मर्मत सम्भार तथा गौतम बुद्ध विमानस्थल निर्माणमा चिनिया पक्षबाट महत्त्वपूर्ण योगदान भइरहेको छ। राजदूत होउले चीन सरकारले दिएको कार्यकाल सम्पन्न गरेर मात्र आफू स्वदेश फर्किने स्पष्ट पारिन्। चिनिया राजदूत छिट्टै फर्किने हल्ला चलिरहेको प्रसङ्गमा उनले भनिन्, यस्तो हल्ला गलत हो, म पुरै कार्यकाल काम गरेर फर्किनेछु। बेजिङले एक वर्षअघि उनलाई पठाएको थियो। हौ नेपालमा सक्रिय राजदूत मध्येमा पर्दछिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुवेती एक मेकअप आर्टिस्टले आफ्नो अनुहारमा कालो रङ पोतेको तस्बिर र भिडियो सार्वजनिक गरेपछि रङ्गभेद फैलिएको भन्दै उनको चर्को आलोचना भएको छ। मेकअप आर्टिस्ट घदिर सुल्तानले आफ्नो इन्स्टाग्राममा गत बुधबार सर्ट भिडियो क्लिप पोस्ट गरेकी थिइन्। साथै उनले हामी विश्व हौँ बोलको गीत पृष्ठभूमिमा सेयर पनि गरेकी थिइन्। भिन्न छालाको रङ र नक्कली कपाल पनि उनले जोडेकी थिइन्। यसरी उनले पोस्ट गरेको तस्बिरमा 44,000 लाइक आएको थियो। सुल्तानको पेजमा 20 लाख फलोवर्स रहेका छन्। यससँगै सुल्तानलाई आलोचना गर्दै कमेन्टको ओहिरो आउन थालेको छ। कतिपयले भने उनले केही गल्ती नगरेको भन्दै बचाउ गरेका छन्। एकजना इन्स्टाग्राम प्रयोगकर्ता बारक कदमले भनेका छन्, तिमीले यो कसरी राख्यौ, अर्थ राख्दैन, यो रङ्गभेद नै हो। यस्ता धेरै आलोचनात्मक टिप्पणी आएपछि सुल्तानले आफ्नो अर्को कालो अनुहार सहितको तस्बिर राख्दै आफू रङ्गभेदी नभएको प्रतिक्रिया दिएकी छन्। म रङ्गभेदलाई घृणा गर्छु, म के को लागि सक्षम छु भनेर देखाउन मात्र यस्तो गरेकी हुँ, म तपाईँ सबैलाई माया गर्छु, सुल्तानले जवाब दिँदै लेखेकी छन्। तर उनलाई प्रतिप्रश्न गर्दै एकजनाले लेखेका छन्, यदि तिमी आफ्नो बहुप्रतिभा देखाउन चाहन्छौ भने साँच्चीकै एक अश्वेत मोडलको मेकअप गरिदेऊ। ट्विटरमा सुल्तानका समर्थक र विरोधीबीच यही विषयलाई लिएर छेडखानी सहित बाजाबाज समेत भएको छ। यसरी कुवेतको सेलिब्रेटीले अभिव्यक्तिका कारण विरोध र विवाद झेल्नु परेको यो पहिलो घटना हो। गत वर्ष ब्लगर सान्डोस अल कल्तानले कुवेती कानुनको विरोध गरेकोमा चर्को आलोचना र गाली खेप्नु परेको थियो। अमेरिकी रकेट आक्रमणमा इरानी फौजको विशेष दस्ता क्विङका प्रमुख जनरल कासिम सुलेमानको मृत्यु भएको छ। शुक्रबार बगदाद अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाले गरेको हवाई आक्रमणमा उनी मारिएका हुन्। अमेरिकी रक्षा मन्त्रालयले सुलेमानीलाई राष्ट्रपतिको आदेशमा मारिएको बताएको छ। इरानी विदेश मन्त्री जावेद जरीफले सुलेमानीको हत्या अन्तर्राष्ट्रिय आतंकवादको कार्य भएको प्रतिक्रिया दिएका छन्। उनले ट्विट गर्दै अमेरिकाको यस्तो किसिमको दुष्टताको सम्पूर्ण परिणाम उसले भोग्नुपर्ने बताएका छन्। जनरल सुलेमानी कारमा रहेको बेला अमेरिकी हवाई आक्रमणमा मारिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक स्थित अमेरिकी राजदूतावासमा भएको आक्रमणमा इरानी पक्ष दोषी रहेकोले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए।
इरानका काम चलाउ प्रधानमन्त्री अदेल अब्दुल मेहदीलाई मंगलबार फोन गरेर घटनाप्रति ट्रम्पले आपत्ति जनाएका थिए। अमेरिकी सुरक्षाकर्मीले आइतबार इराक र सिरियाका 5 ठाउँमा आक्रमण गरेका थिए। इराकी अर्धसैन्य बल हजबुल्लाहको नियन्त्रणमा रहेका ठाउँमा अमेरिकी सुरक्षाकर्मीले आक्रमण गरेका हुन्। अमेरिकी सहयोगमा गत साता अन्यमा गरिएका आक्रमणमा करिब 2 दर्जन प्रदर्शनकारी लडाकु मारिएपछि बगदादमा इरान निकट एक समूहले गरेको प्रदर्शनका क्रममा इराकी प्रदर्शनकारीले अमेरिकी राजदूतावासको पर्खाल वरपरबाट आक्रमण प्रयास गरेको स्थानीय सञ्चार माध्यमहरूले देखाएका छन्। केही दिन पहिले हवाई आक्रमणमा इराकी नागरिक मारिएपछि आक्रोशित प्रदर्शनकारीले राजदूतावासको पर्खालमा आगजनी गर्दै दूतावास परिसरमा ढुङ्गामुढा समेत गरेका थिए। यसरी इराकी राष्ट्रिय टेलिभिजनले इराकी militia commander Abu Mahdi al Muhandis पनि मारिएको बताएको छ। इराकस्थित अमेरिकी राजदूतावासले इराकमा रहेको अमेरिकी नागरिकलाई तत्कालै छाड्न चेतावनी दिएको छ। अमेरिकी हवाई आक्रमणबाट इरानी सेनाका कमान्डर मारिएपछि अमेरिकी राजदूतावासले यस्तो सूचना जारी गरेको हो। अमेरिकी नागरिकहरू विमानस्थलबाट सम्भव नभएसम्म बाहिरिनुपर्छ, साथै जमिनबाट समेत अन्य देशमा जानुपर्छ, दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। बगदाद विमानस्थलमा अमेरिकी रकेट हमलाको क्रममा शुक्रबार इरानी सेनाको विशेष फौजका कमान्डरको मृत्यु भएको छ। यससँगै इरानी अधिकारीहरूले अमेरिकालाई यसको मूल्य चुकाउनु पर्ने भन्दै अमेरिकालाई चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इराकी प्रदर्शनकारी नाचिरहेको एक भिडियो हालै सार्वजनिक गरे। बिहिबार बगदादमा आन्दोलनकारीले प्रदर्शन गरेको उक्त भिडियो सार्वजनिक गर्दै पोम्पियोले भने, अमेरिकाले इरानी उच्च कमान्डरको हत्या गरेपछि सडकमा नाच्दै इराकी प्रदर्शनकारी। शुक्रबार मात्रै अमेरिकी हवाई आक्रमणबाट इरानी उच्च सैनिक कमान्डर कुसेम सोलेमानी मारिएका छन्। स्वतन्त्रताका लागि इराकीहरू सडकमा नाच्दै धन्य जेनेरल सोलेमानी अब रहेनन्, पोम्पियोले लेखेका छन्। सयौं इराकी प्रदर्शनकारीले सडकमा नाराबाजी गरेको र इराकी झण्डा फहराउँदै गरेको भिडियो क्लिप पनि पोम्पियोले पोस्ट गरेका छन्, जुन भिडियो बिहिबार अमेरिका विरुद्ध निकालिएको प्रदर्शनको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान रिभोल्युसनरी गार्ड्स कमान्डरको हत्या गर्न आदेश दिएको छ, जसको शुक्रबार मृत्यु भएको छ। पोम्पियोले पोस्ट गरेको भिडियोको स्रोत भने उल्लेख गरेको छैनन्। साथै उक्त तस्बिर कहाँ कसले खिचेको पनि उल्लेख गरेको छैन। इरानी सैन्य कमान्डरको मृत्युपछि इराकस्थित अमेरिकी दूतावासले आफ्नो नागरिकलाई इराक तत्कालै छाड्न चेतावनी दिएको छ। अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसनले भारत भ्रमण रद्द भएको घोषणा गरेका छन्। अस्ट्रेलियामा विनाशकारी आगलागीको घटनापछि पूर्व निर्धारित भारत भ्रमणको तालिका यही शुक्रबार रद्द गरेका हुन्। मोरिसन यही जनवरी 13 देखि 16 सम्मका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत भ्रमणको तयारी गरिरहेका थिए। यस्तै जनवरी 16 देखि 17 सम्मका लागि जापान भ्रमणको समेत तयारी गरेका थिए। जापान भ्रमणको बारेमा भने उनले केही उल्लेख गरेका छैनन्। अस्ट्रेलियाको न्यू साउथ वेल्स क्षेत्रमा आगलागीबाट ठूलो क्षति भएको छ। अमेरिकी हवाई आक्रमणमा इरानी सैन्य कमान्डर मारिएपछि इरानमा अमेरिकी विरोधी विशाल प्रदर्शन भएको छ। अमेरिकी अधिकारीहरूले अमेरिकालाई चेतावनी दिँदै अभिव्यक्ति दिएका छन्। अमेरिकी सेनाले भने उक्त हमला अमेरिकी राष्ट्रपतिको निर्देशनमा भएको प्रतिक्रिया दिएको छ। शुक्रबार बिहानै इरानी सैनिक विशेष फौजका कमान्डर कुसेम सोलेमानी अमेरिकी हवाई हमलामा मारिएका थिए। उक्त घटनापछि दशौं हजार नागरिकले सडकमा उत्रिएर अमेरिकी अपराधको विरोध गरेका छन्। सोलेमानीको हत्यालाई एक अपराधी भन्दै प्रदर्शनकारीले अमेरिका विरुद्ध नाराबाजी गरिरहेका छन्। भारतका तेस्रो लिङ्गी समुदायले पनि यहाँको नागरिकता संशोधन कानुनको विरोध गरेका छन्। राजधानी नयाँ दिल्लीमा हजारौं तेस्रो लिङ्गी नागरिकहरू विरोधमा उत्रिएका हुन्। एलजीबीटीक्यू समुदायमा प्रदर्शनकारीको शुक्रबार उक्त कानुनको विरोधमा र्याली निकालेका छन्। उनीहरूले साथमा अन्य अधिकार कर्मीहरू पनि प्रदर्शनमा उत्रिएका थिए। नयाँ कानुनले धर्मनिरपेक्ष मुलुकको संविधान उल्लङ्घन गर्ने र मुस्लिम विरोधी भएकाले विरोध निकालिएको उनीहरूले बताएका छन्। भारतीय संसद भवन नजिकैको चर्चित प्रदर्शन स्थलको रूपमा चिनिएको जन्तर मन्तरबाट रेनबो फ्ल्याग फहराउँदै उनीहरूले सरकारको विरोध गरेका थिए। स्वतन्त्रता जिन्दाबाद, संविधान रक्षा गर, फाँसीवादलाई स्वतन्त्रता चाहन्छौँ जस्ता सरकार विरोधी नारा उनीहरूले लगाएका थिए। नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको नयाँ कानुनको भारतीय मुस्लिम समुदायको उपहास गरेको भन्दै सरकारको आलोचना हुँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राजदूत हौ यान्छीले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफैले निर्णय गर्नुपर्ने बताएकी छन्।
नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर यो नेपालको आफ्नो हितमा हुनुपर्दछ। यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा होङले भनिन्। नेपालले चीनसँग मात्र सहयोग लिनुपर्छ भन्ने छैन, कसैको दबावमा भन्दा आफ्नो हित हेरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग स्वीकार गर्ने निर्णय स्वतन्त्र राष्ट्रको रहन्छ। राजदूत होउले करिब 56 अर्ब रुपैयाँ अमेरिकी अनुदान सहयोग गरेको एमसीसी संसदघाट अनुमोदन हुने प्रक्रिया नियालिरहेको बताइन्। अमेरिकासँगको यो सम्झौतालाई लिएर सत्तारूढ नेकपा स्थायी समिति बैठकमा विवाद छ। नेकपाका केही नेताले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर संसदघाट पारित गर्न नहुनेमा जोड दिँदै आएका छन्। राजदूत होउले भनिन्, चीनले कुनै मुलुकको आन्तरिक विषयमा कहिले हस्तक्षेप गर्दैन। हामी सबैसँग सहकार्य गरेर अल्प विकसित मुलुक अघि बढेको हेर्न चाहन्छौँ। राजदूत होउले नेपाल र चीनको सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छन्। उनले नेपालको विकास यात्रामा चीन सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी छन्। दुई मुलुकका राष्ट्रपति र अन्य उच्च स्तरका भ्रमणपछि द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ छ। सन् 2019मा नेपाल चीन सम्बन्ध उचाइमा पुगेको विश्वास व्यक्त गर्दै राजदूत होउले भनिन्, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा समेत तीव्र विकास भइरहेको छ। राजदूत होउले नेपाल र चीन सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छिन्। उनले भने, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा तीव्र विकास भइरहेको छ। भूपरिवेष्टित नेपाललाई भूजडित बनाउँदै समृद्ध र विकासमा केन्द्रित हुन Belt and Road Initiative BRI परियोजना अघि बढाएको उनले स्पष्ट पारिन्। उनले नेपाल चीनबीचको सुमधुर सम्बन्ध नरुचाउने केही तत्त्वहरूबाट जोखिम रहेको अवस्थामा नकार्न नमिल्ने पनि बताइन्। होउले भनिन्, चीनले आतिथ्य रहने मुलुकको ऐन कानुन विपरीत गतिविधि गर्ने आफ्नो राष्ट्रको नागरिकको प्रतिरक्षा कहिल्यै गर्दैन। चीनले अपराधीलाई कानुनी दायरामा ल्याउन सघाउने प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। चीनको राष्ट्रिय स्वार्थ र सुरक्षामा नेपालबाट जोखिम छैन, उनले भनिन्। अवाञ्छित तत्त्वबाट सचेत रहनुपर्ने आवश्यकता पनि बेजिङले औँलाउँदै आएको छ। पारस्परिक विश्वास र सहयोगमा आधारित चीन नेपाल सम्बन्धलाई झिना मसिना मुद्दाले खासै प्रभाव पार्दैन। पर्यटक भिसामा नेपाल आएर गैर पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीलाई सूचना र सहयोग प्रदान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, यस्तो सहकार्य निरन्तर जारी रहनेछ। केही दिनअघि पक्राउ परेका चिनिया अहिले प्रहरी हिरासतमा छन्। राजदूत होउले नेपाल चीन सम्बन्धमा त्रिपक्षीय समझदारी आवश्यक रहेको पनि बताएकी छन्। उनले चीन, नेपाल र भारतबीच त्रिपक्षीय सहकार्यलाई नै 2+1 2+1 ढाँचामा अघि बढाएको स्पष्ट पारिन्। उनले भनिन्, व्याख्या जे गरे पनि त्यसको चुरो त्रिपक्षीय सहकार्य हो। भारत र चीनले नेपाललाई निर्देशन दिन सक्दैन, त्यसैले नेपालले स्वतन्त्र रूपमा धारणा राख्न सक्छ। यस्ता सहकार्यमा नेपालले अपनाउने मोडल के हो भन्ने बारे आफै स्पष्ट हुनुपर्छ, उनको सुझाव छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि यसबारे छलफल भएको थियो। +1मा रहँदा नेपालको हैसियत घट्ने भन्दै प्रधानमन्त्री केपी ओलीले त्रिपक्षीय बाहेक अन्य छलफल गर्न नसकिने बताएका थिए। राजदूत होउले अफगानिस्तानको सुरक्षा बललाई चीन र भारतको संयुक्त रूपमा तालिम दिइरहेको जानकारी दिइन्। उनले त्यहाँ अमेरिका र चीनको सहकार्य रहेको उदाहरण दिइन्। भेरी बबईमा नेपालको लगानीमा चिनिया ठेकेदार र अमेरिकी प्रविधि उपयोग भएको उदाहरण पनि राजदूत होउले गरिन्। चीनले बेजिङमा पत्रकार सम्मेलन गरेर उठाउनु पर्ने विषयलाई काठमाडौँसम्म ल्याएको छ। राजदूत होउले आफ्नो आन्तरिक विषयलाई काठमाडौँमा उतार्नुको अर्थ हङकङ र सिजियानामा नेपालको साथ पनि खोजेको देखिन्छ। नेपाल र चीन विकासोन्मुख राष्ट्र भएकाले साझा हित र चासोका विषयमा नेपालको सक्रिय साथ र सहयोगको आशा पनि चीनले गरेको छ। उनले भनिन्, केही पश्चिम मुलुकले चीनको समृद्धि देख्न नचाहेको र छिमेकीसँग राम्रो सम्बन्ध पनि नचाहेको स्पष्टै छ। हङकङ र सिजियाङको विषय उछालेर चीनमाथि निरन्तर आक्रमण भइरहेको छ। चीन सरकारले आफ्नो संविधान अनुसार एक राष्ट्र दुई पद्धतिको आधारभूत राष्ट्रिय नीति अवलम्बन गर्दै शान्ति र एकताका लागि काम गरिरहेको राजदूत होउको भनाइ छ। राजदूत होउले नेपाल र चीनबीच हिमालय वारपार सहकार्यका धमाधम सहमति भइरहेको पनि बताएकी छन्। सडक र सुरुङ मार्ग निर्माणपछि मात्र रेलमार्ग बन्ने उनको भनाइ छ। राजदूत होउका अनुसार रेलमार्गको अध्ययन सुरु भइसकेको छ। रेलमार्ग जटिल कार्य हो, तर यसलाई चिरेर अघि बढ्नेछौँ। सीमा वारपार सहकार्य अघि बढ्नेछ, उनले भने। सम्बन्धका सडक, सुरुङ र रेलवे ठूलो भूमिका निर्वाह गर्नेछ, साथै हवाई सम्पर्कले पनि उत्तिकै महत्त्व राख्दछ। सन् 2019मा दुई देशबीच आर्थिक, सामाजिक, राजनीतिक, व्यापारिक तथा जनता जनताबीचको सम्पर्क र सम्बन्ध विस्तारमा उल्लेख्य प्रगति भएको राजदूत हौको दावी छ। उनले विगत 4 वर्षदेखि चीन नेपालमा सर्वाधिक लगानी गर्ने राष्ट्रका रूपमा रहेको बताए। त्रिभुवन विमानस्थलको मर्मत सम्भार तथा गौतम बुद्ध विमानस्थल निर्माणमा चिनिया पक्षबाट महत्त्वपूर्ण योगदान भइरहेको छ। राजदूत हौले चीन सरकारले दिएको कार्यकाल सम्पन्न गरेर मात्र आफू स्वदेश फर्किने स्पष्ट पारिन्। चिनिया राजदूत छिट्टै फर्किने हल्ला चलिरहेको प्रसङ्गमा उनले भनिन्, यस्तो हल्ला गलत हो, म पुरै कार्यकाल काम गरेर फर्किनेछु। बेजिङले एक वर्षअघि उनलाई पठाएको थियो। हौ नेपालमा सक्रिय राजदूत मध्येमा पर्दछिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आजका राष्ट्रिय दैनिक पत्रिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका निर्णय, नेपालका लागि चिनिया राजदूतको भनाई एवं समसामयिक विषयलाई प्राथमिकता दिँदै समाचारहरू प्रकाशित भइरहेका छन्। कान्तिपुर दैनिकमा प्रकाशित समाचार अनुसार नेपालमा क्रियाशील केही अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजिओ र त्यसमार्फत परिचालित गैर सरकारी संस्था एनजिओमा आतङ्कवादी तथा विखण्डनकारी सङ्गठनबाट लगानी भित्रिएको आशंका गर्दै त्यसको सूक्ष्म अनुसन्धान गर्न जाँचबुझ आयोगको सुझाव दिएको छ। सरकारद्वारा गठित एक आयोगले लगानीको पारदर्शिता यकिन नभई आइएनजिओलाई कार्य स्वीकृति नदिन पनि सिफारिस गरेको छ। एक वर्षअघि बुझाइएको प्रतिवेदन सरकारले सार्वजनिक भने गरेको छैन। मन्त्रीपरिषद बैठकले 2075 साउन 18मा सामान्य कल्याण परिषद भएका आर्थिक लगायतका अन्य अनियमितताका सम्बन्धमा छानबिन गर्न पूर्व न्यायाधीश मोहन शरण भट्टराईको अध्यक्षतामा पद्मप्रसाद खतिवडा, प्रदीप पोखरेल, फुलमती चौधरी र वीरबहादुर राई सदस्य सचिव रहेको 5 सदस्यीय आयोग गठन गरेको थियो। त्यही वर्ष भदौ 11मा आयोगको कार्यक्षेत्र बढाउँदै मन्त्री परिषदले आइएनजिओमाथि निगरानी र नियमनका लागि अझ प्रभावकारी बनाउन समाज कल्याण परिषदकै पुनः संरचना सम्बन्धमा समेत अध्ययनको जिम्मा दिएको थियो। प्रतिवेदन 2075 मङ्सिर 26मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। प्रतिवेदन बुझ्दै ओलीले राष्ट्रहित विपरीत गतिविधि गर्नेलाई कडाइका साथ रोक्ने प्रतिबद्धता जनाएका थिए। स्रोतका अनुसार आयोगले अतिवादी इस्लामिक सङ्गठनहरू Islamic State of Iraq and Syria, ISIS, Al Qaeda लगायतको लगानी हुन सक्ने भनेर उल्लेख गरेकोले प्रतिवेदन सरकारले सार्वजनिक नगरेको। प्रतिवेदनमा भनिएको छ, आइएनजिओ मार्फत भित्रिएको रकमको स्रोत आइएसआइएस, अल कायदा वा अन्य कुनै आतङ्कवादी सङ्गठनसँग जोडिएका हुन सक्छन्। त्यसतर्फ ध्यान जान जरुरी देखिन्छ। अन्यथा त्यस्ता अभिष्टबाट आएको परियोजनाले नेपाली भूभागमा धार्मिक, जातीय वा साम्प्रदायिक भड्का फैलाउन र राज्यलाई विखण्डनतिर धकेल्न सक्ने खतरा रहेको छ। संविधान संशोधनबाट प्रधानमन्त्री बन्ने बाटो नखोलिने भएपछि नेकपाका नेता वामदेव गौतम राष्ट्रिय सभा नजाने अडानमै रहेको, तर चुनाव हारेपछि यो कार्यकालभर संसद नजाने भनेका नारायणकाजी श्रेष्ठ भने पार्टीको आवश्यकता भन्दै सांसद बन्न तयार भएका छन्। गौण गनिएनन् श्रेष्ठले बिर्से बाचा शीर्षकमा लेखिएको कान्तिपुर प्रकाशित मुख्य समाचारका अनुसार राष्ट्रिय सभा सदस्य उम्मेद्वार छान्न शुक्रबार बिहान नेकपा सचिवालय बैठकमा गरगर्मी बहस चल्यो। आकांक्षी करिब 150 को नाम एकातिर थियो, सचिवालय बैठकको निर्णय अर्कोतिर। बैठकमा पार्टीका प्रस्तावित उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य नारायणकाजी श्रेष्ठ राष्ट्रिय सभा सदस्य हो या नबन्नेमै केन्द्रित थिए। उनीहरूका विषयमा छिनोफानो भएपछि मात्र बल्ल नेकपाले अन्य व्यक्तिहरूको छलफल चलायो। सो बैठकमा गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभा सम्बन्धी संवैधानिक दृष्टिकोण एउटै भए मात्र आफू राष्ट्रिय सभामा जाने बताएका थिए। शुक्रबार नारायणकाजी श्रेष्ठले आफैले सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार बन्ने घोषणा गरे। आफ्नै नियम निर्णय विपरीत राष्ट्रिय सभा सदस्य बन्नुपर्ने त्यस्तो के आइलाग्यो भन्ने प्रश्नमा उनले भने, त्यतिखेरै मैले प्रतिनिधि सभाको सदस्य बन्दिन भनेको मात्र हो, राष्ट्रिय सभा जान्न भनेको थिइनँ। नयाँ पत्रिका दैनिकका अनुसार नेपालमा प्रहरीका विशिष्ट श्रेणीमा पुग्न महिलालाई 63 वर्ष लाग्यो। गत वर्ष प्राविधिक सेवा स्वास्थ्यबाट डाक्टर दुर्गा थापाले प्रहरीको पहिलो आइजीको रेकर्ड आफ्नो नाममा लेखाइन्, तर प्रहरीका उच्च पदमा पुग्न वर्षौं कुर्नुपर्ने अवस्था छैन। डाक्टर थापाको अवकाश लगत्तै प्रहरीले दोस्रो महिला एआइजी पाउँदैछ। केही दिन अघि मात्र डीआइजी डाक्टर आशा सिंहलाई एआइजीमा बढुवाका लागि सिफारिस गरिएको छ। प्राविधिक मात्र होइन, प्रशासनतर्फ उच्च पदमा पनि महिलाको संख्या बढिरहेको छ। हाल नेपाल प्रहरीमा 4 जना महिला एसएसपी छन्। नेपाल प्रहरीमा मात्र होइन, नेपाली सेना र सशस्त्र प्रहरी बलमा पनि महिलाको सहभागिता उल्लेखनीय रूपमा बढ्दैछ। सेनाको इतिहासमै पहिलो पटक गत वर्ष मेजर सुलोचना पौडेलले स्टाफ कलेज उत्तीर्ण गरिन्। नेतृत्व तहमा पुग्न सेनाभित्र स्टाफ एन्ड कमान्ड कोर्स अनिवार्य मानिन्छ। सशस्त्र प्रहरीमा पनि सिनियर पदमा महिलाको सङ्ख्या बढेको छ। सेनामा 016देखि नै महिला भर्ना लिन थालिएको हो, तर 2046 पछि मात्र सङ्ख्या बढ्यो। 2061 भन्दा पहिलो प्राविधिक सेवा मात्र महिलाको लिइन्थ्यो। त्यसैगरी नेपाल प्रहरीमा पहिलो पटक महिलामा भर्ना 2008 देखि सुरु भएको थियो। 2040मा खुला प्रतिस्पर्धाबाट पहिलो पटक इन्सपेक्टरमा महिला भर्ना भए। अहिलेको एसएसपी पूजा सिंह त्यति बेला भर्ना भएकी एक्लै महिला हुन्। उता 2058मा गठन भएको सशस्त्र प्रहरीमा सुरुदेखि नै महिला सहभागिता थियो। इन्सपेक्टरमा भर्ना 2060 देखि थालिएको थियो। समाचारका अनुसार हाल नेपाली सेनामा 5062, नेपाली प्रहरीमा 6634 र सशस्त्रमा 2933 जना महिला प्रहरी महिला गरी 14,629 जना महिला फौजमा सहभागी भएका छन्। त्यस्तै अन्नपूर्ण पोस्टले चिनिया राजदूत होउ यान्छीले अमेरिकाको मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफूले निर्णय लिनुपर्ने बताएको समाचारलाई प्रमुख समाचार बनाएको छ। समाचार अनुसार नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक क्षेत्र मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर त्यो नेपालको हितमा हुनुपर्छ। त्यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा आयोजित पत्रकार सम्मेलनमा होउले भने। यो समाचारलाई आज प्रकाशित मुख्य दैनिक पत्रिकाहरूले प्राथमिकता साथ प्रकाशित गरेका छन्। नागरिक दैनिकले मौसम परिवर्तन आएपछि कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएको समाचारलाई मुख्य समाचार बनाएको छ। समाचारका अनुसार हिमपात हुँदा भीमदत्त राजमार्ग लगायतका सडक अवरुद्ध भएका छन् भने कतै सञ्चार सेवा पनि अवरुद्ध भएका छन्। चिसो अत्याधिक बढेपछि विद्यालय पनि बन्द गरिएको समाचार छ।